बढ्यो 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 बढ्यो। पल्साको फिल्म आबाट आमाको बुकिङ आज दिउँसो भए लगत्तै ह्वात्तै बढ्यो। कसरी त, कहाँ बढेको छ त, कति कमाउला आजको दिनमा? विशेष गरी चलचित्र आबाट आमाले आजको दिनमा चौथो दिनमा पाइला टेकेको छ र चौथो दिनसम्म आइपुग्दा पुग्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति होला त? आजको दिउँसोको एडभान्स बुकिङको रिपोर्ट सहित र बेलुकाको समयको एडभान्स बुकिङको रिपोर्ट सहित हामी आइसकेका छौँ। नेपालभरिको मल्टिप्लेक्सको एडभान्स बुकिङको रिपोर्ट र बक्स अफिस कलेक्सनको रिपोर्ट तपाईँहरूलाई जस्ताको तस्तै दिन गइरहेका छु आजको दिन सहितको। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। हेर्नुहोस् है, पल्सा भनेका रियल सुपरस्टार हुन् भनेर यति बेला चर्चा चलिरहेको छ। रियल सुपरस्टारको ट्याग उनले पाए किन भन्दाखेरि केवल हिरोगिरी मात्रै गरेर उनी हिँड्दैनन्, उनले आफूले कमाएको पैसा केही समाजसेवामा पनि लगाइरहेका छन्, जसको कारणले गर्दा the real सुपरस्टारको ट्याग चाहिँ पल्सालाई दिएको छ। र आबाट आमाको कन्टेन्ट पनि निकै पावरफुल भएको कारणले गर्दा यो फिल्म हेरेका जति सबैजनाले एकदमै राम्रो छ भनेर प्रतिक्रिया दिइरहेका छन्। कति दर्शक त हलमै रोएर रुवाबासी गरेर त्यही बेहोस हुने स्थितिमा पनि पुगेका छन्। चलचित्र निकै दमदार भएको कारणले गर्दा साथ सपोर्ट पनि निकै राम्रो मिलिरहेको छ भनेर भन्न सकिन्छ। ट्विस्टै ट्विस्ट भएको फिल्म आबाट आमाभित्र पल्साको बेजोड प्रस्तुति थियो। त्यसै गरी विपना थापा, यता प्रदीप रावत, त्यसै गरी उषा उप्रेती, सिमरन पन्त लगायतका कलाकारहरूको बेजोड प्रस्तुति थियो। त्यो कारणले गर्दा फिल्मले निकै चर्चा पाइरहेको छ। हो, वर्किङ डे लागेसँगै केही अलिकति घटे पनि फेरि अब बिस्तारै उकालो लागिरहेको अवस्था देखिएको छ। यो चलचित्रको बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा करिब करिब 1 करोड 20-25 लाख बराबरको भएको। अब आज बिहानको स्थिति हेर्दाखेरि बिहान कतिपय हलमा निकै राम्रो देखिएको थियो भने कतिपय हलमा खाली खाली सेतो सेतो अवस्था पनि देखिएको थियो। र यो देखेपछि अब के होला त आजको दिनमा, दिउँसो बढ्ला अथवा नबढ्ला त, डोर सेलिङ राम्रो होला अथवा नहोला, यो मलाई पनि एकदमै चासो लागिरहेको थियो। र दिउँसो भएसँगै यसको मैले एडभान्स बुकिङ लिएँ। लगभग लगभग बिहान सकेसँगै ठ्याक्कै 12 बजीतिर मैले यसको एडभान्स बुकिङको भिडियो लिएको छु। एकचोटि तपाईँ हामी सँगै बसेर हेरौँ दिउँसो र बेलुकाको बुकिङको अवस्था कस्तो छ चलचित्र आबाट आमाको। ल हेर्नुहोस् है त, अब हेर्न सुरु गरौँ है। ल हेर्नुहोस् है, अब हेर्न सुरु गरौँ है त। ल हेर्नुहोस् आबाट आमाको, हेर्नुहोस् है, 2 बजेको हेरौँ त सेन्ट्रल मल्टिप्लेक्समा। मैले लगभग लगभग 12 बजीतिर हेर्दैछु यो। बेलुका 5:45 को हेरौँ त, यी ल हेर्नुहोस् 5:45 को बेलुकाको पुरै हाउसफुल हुन लागिसकेको छ है। राइजिङ मलमा हेरौँ त, राइजिङ मलमा भने खासै देखिएन, सात सपोर्ट दिनु होला। आइएनआई सिनेमाज देवचोलीमा हेरौँ त, देवचोली यहाँ पनि हल्का फुल्का आइसकेको छ है, बेलुकाको सो हो त्यो पनि। ओम्याक्समा हेरौँ त 12 बजीतिरको, ल हेर्नुहोस् हल्का फुल्का देखिएको छ। ओम्याक्स 3 बजेको हेरौँ त, 3 बजेको पनि रिजर्भमा देखिएको छ अलिअलि। अब डिएममा हेरौँ है त, डिएम ल हेर्नुहोस् यहाँ पनि हल्का आइसकेको छ है। डिएमको 3 बजेको हेरौँ त, यहाँ भने खाली नै देखिएको छ। ल हेर्नुहोस् सिटी सिनेमा, ओइ दुईजनाको भए पनि आएको छ। 5 बजे, बेलुका 5 बजे भने अलि बढी देखेको छ है। ल हेर्नुहोस् पोखरा ट्रेड मल, ल हेर्नुहोस् पोखरा ट्रेड मलको बिहान सेतै थियो, अहिले चाहिँ 2:45 को सोको हल्का फुल्का देखिएको छ। 4 बजेको सोको हेरौँ, 4 बजेको सोको खासै देखिएको छैन। हेर्नुहोस् है, बवाल भइरहेको छ छैन, यहाँ तपाईँलाई देखाउँछु म। वीरगन्जमा नि बवाल भएर चाहिँ हल्का देखियो। ल हेर्नुहोस् फ्रेन्च सिनेमा धरान, धरानतिर बब्बाल साथ सपोर्ट मिलिरहेको छ है। ल हेर्नुहोस् एप क्युबमा हेर्नुहोस् है, एप क्युबमा ल हेर्नुहोस् हाउसफुल, हिजोको भन्दा आज धेरै देखिएको छ बुकिङ। ल हेर्नुहोस् हाउसफुल लगभग। किर्तिपुरमा हेरौँ त, ल हेर्नुहोस् किर्तिपुरमा पनि लगभग हाउसफुल भइसकेको छ है। 3:30 को पनि लगभग लगभग 30-40% गइसकेको छ। बेलुका 4:15 को अलिअलि देखियो। इलिटमा ल हेर्नुहोस् इटहरीमा पनि हल्का फुल्का देखियो है। अब डिम्याक्समा हेरौँ त, डिम्याक्समा यो राम्रो थियो, खुलेन यो चाहिँ भर्खरैको भएको भएर होला। 3 बजेको हेरौँ, ल हेर्नुहोस् 3 बजेको रातो 6:45, ल हेर्नुहोस् रातो। सिजी मल ल हेर्नुहोस्, नारायणघाट ल हेर्नुहोस्, बिहान हेर्दा थिएन यो, अहिले चाहिँ रातै भइसकेको छ। ल हेर्नुहोस् 3:30 को, 3:30 को पनि अब त्यो फिल्म लाग्ने बेलातिर रातै हुन्छ है। प्रायः जसो डोर सिलिङ भइरहेको रहेछ कि, यसरी बुझ्नुपर्छ हामीले है। बिग मुभिजमा ल हेर्नुहोस् यहाँ पनि रातै छ, 100% हाउसफुल नगए पनि लगभग लगभग 40-50% गइरहेको छ। ल हेर्नुहोस् सिने रोयलमा हेरौँ है त, ल हेर्नु सिने रोयल, सिने रोयल हेर्नुहोस् कि कति ठुलो हल छ, सब पुरा हाउसफुल हुन लागिसकेको छ। 3:15 को पनि हल्का फुल्का देखिसकेको छ, यो पनि 3 बजेतिर लगभग लगभग हाउसफुल हुन्छ यो पनि। फ्रेन्च सिनेमा बुटोलमा हेरौँ त, बुटोलमा खासै देखिएन, अलिअलि रिजर्भ मात्रै देखियो। वान सिनेमाज कालीमाटी हेरौँ त, ल हेर्नुहोस् कालीमाटी, ल हेर्नुहोस् यहाँ हेर्नुहोस् है, बिहानको बुकिङ र अहिलेको बुकिङमा कति डिफ्रेन्स आएको छ ल हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ। नजिकको सोहरू हेर्दाखेरि अलिक राम्रो देखिएको छ। भिएफएक्समा पनि हल्का फुल्का देखियो। भिएफएक्स दाङ गोराई, अलि दाङबाट चाहिँ सपोर्ट मिल्नु पर्यो है पल्सालाई। ल हेर्नुहोस् बुटोलमा क्युएफएक्स बुटोल बिहानको तुलनामा अहिले धेरै वृद्धि भएको छ है। 36को पनि हेरिदिउँ त बेलुका, 36को पनि त्यही एक लाइन हो, खासै धेरै त छैन। एनबी सेन्टर पनि हल्का फुल्का आयो। केएसआर हेरौँ त, एनबी सेन्टरको दुइटैमा हल्का फुल्का छ है। केएसआरमा हेरौँ है त, 12 बजेको हेरौँ केएसआरमा यहाँ आइएनआई हल्का फुल्का। काबासोती 2:30को हेरौँ त, हाइट 5:30को height, what is this? Q box हल्का फुल्का। विश्वज्योति आइएनआई खासै देखिएको छैन, अलिअलि यता फेरि खाली खाली नै रहेछ होइन। ल हेर्नु सिभिल मलमा हेरौँ है त 12 बजेको, आमामा हेर्नु त हल यत्रो ठुलो छ, लगभग हाउसफुल हुन लागिसकेको छ। 3:30को हेरौँ त, 3:30को पनि लगभग हल्का देखिएको छ। लाभी मलमा हेरौँ त 2:45को, ल हेर्नुहोस् बिहानको तुलनामा धेरै वृद्धि भएको छ। मैले त लगभग 12 बजीतिर लिएको भिडियो यो, 2:45को राम्रै देखियो है। 6 बजेको पनि हल्का फुल्का देखियो। लोत्सेमा हेरौँ त आइएनआई, लोत्सेमा नि आयो अलिअलि। ल हेर्नुहोस्, जोस आशा चाहिँ राम्रै जगाएको छ कि पछिल्लो समयमा यतिको बुकिङ पनि देखिएको थिएन फिल्महरूको होइन, अहिले यतिको देखिनु धेरै राम्रो हो। बिएसआरमा पनि हल्का फुल्का देखियो, लोत्सै हल्का फुल्का है। बिएसआरमा फेरि रिजर्भ मात्रै रहेछ एक लाइन। अब हेरौँ दमौलीमा, बिएसआरमा हल्का देखियो बेलुकातिर पनि। दमौलीमा अब 3 बजेको हेरौँ, 3 बजे खासै देखिएन। शुभकामनामा हेरौँ त, शुभकामना ल हेर्नुहोस् यहाँ शुभकामनामा हल्का फुल्का देखियो नि। नेपालगञ्ज बागेश्वरी, बागेश्वरी नेपालगञ्जमा यी ल हेर्नुहोस् यहाँ पनि आयो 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 है, हल्का फुल्का आयो, धमाका आयो है। ल हेर्नुहोस् 3:30को हेरौँ त, 3:30को खासै देखिएन यहाँ चाहिँ। ओसिसमा हेरौँ त, ल हेर्नुहोस् यहाँ पनि आयो रातो, हेर्नुहोस् है डोर सेलिङ राम्रो भइरहेको छ कि डोर सेलिङ। ल हेर्नुहोस् सिटी स्क्वायरमा क्युएफएक्स, ल हेर्नुहोस् यहाँ आयो हल्का हल्का फुल्का है, आयो आयो जस यहाँ पनि आयो रातो। ल हेर्नुहोस् रन्दनामा हेर्नुहोस् यहाँ पनि रातो आयो। नारायणघाटमा हेर्नुहोस् आयो, उही रातो आयो, बब्बाल रातो आयो, सेतो। भक्तपुरमा हेरौँ त, भक्तपुरमा बिहान ठिकै ठिकै देखिएको थियो, अहिले हेरौँ त, ल हेर्नुहोस् 80-90% गइसकेको छ है। 3:15को हेर्दै भक्तपुरमा यहाँ पनि हल्का फुल्का आइसकेको छ। यो 3 बजेतिर हेर्ने हो भने फेरि देखिन्छ यहाँ पनि। अब घन्टै पछिको एडभान्स बुकिङ लिने कुरो त भएन होइन, ठ्याक्कै मैले 12 बजीतिर लिएको यो। ल हेर्नुहोस् यहाँ पनि राम्रै देखियो वान सिनेमाज न्यू बानेश्वरमा पनि। सिडिसीमा हेरौँ त, यहाँ पनि देखियो है, हल्का फुल्का देखियो, राम्रै देखिएको छ। जस बेलुका 7 बजीतिरको पनि हल्का देखिएकै छ। छाया सेन्टर हेरौँ त क्युएफएक्स, ल हेर्नुहोस् यहाँ पनि आएकै छ। वान स्टप सिनेमा बिर्तामोड, ल हेर्नुहोस् बबालै छ यो पनि होइन, राम्रै भइरहेको छ त, बिहानको तुलनामा त बबाल छ त होइन। ल हेर्नुहोस् अब वर्किङ डे हो नि त आज त, त्यही माथि डिल डे पनि केही पनि छैन, यस्तो दिनमा पनि यतिको गर्नु त धेरै राम्रो हो। प्रतिस्पर्धी फिल्म यहाँ the blue light चाहिँ पुरै स्वतन्त्र भइसकेको छ है, जिरो अवस्थामा पुगिसकेको छ, एउटा मात्रै सो छ नेपालभरिको मल्टिप्लेक्समा, यसको यति धेरै सो छ होइन, बुकिङ पनि यतिको देखिएको छ, राम्रै हो। जस यो फिल्म हिट चाहिँ हुन्छ, सफल हुन्छ। ल हेर्नुहोस् यहाँ इटहरीमा पनि हल्का फुल्का देखियो, यति चाहिँ हामी भन्न सक्छौँ हिट चाहिँ हुन्छ कि यो फिल्म, र हुनु पनि पर्छ यार। यतिको फिल्म हिट भएन भने कस्तो फिल्म हिट हुने हो र? यो त ब्लकबस्टर हुनुपर्ने फिल्म छ है, फिल्मको कन्टेन्टमा दम एकदम बबालै छ। अब हेरौँ त्यही पनि कतिको साथ सपोर्ट मिल्छ। ल हेर्नुहोस् पोखरामा पनि हल्का फुल्का देखियो, ब्लकबस्टर चाहिँ हुन्छ कि हुन्न भन्ने कुरा हो, हिट चाहिँ लगभग हुन्छ यो फिल्म। म्याङ्गोमा हेरौँ त, म्याङ्गोमा पनि ल हेर्नुहोस् हिजो खासै थिएन म्याङ्गोमा, आज म्याङ्गोमा पनि देखियो अलिअलि। बेलुकातिरको फेरि खाली नै छ है, बेलुकातिर पनि त्यो समयमा भरिन्छ। अहिले मैले यो 12 बजीतिर लिएको भिडियो। दरबार क्युएफएक्समा खासै देखिएन, यस्तो अवस्था छ। यो स्थितिलाई हेर्दाखेरि आजको दिनमा यो चलचित्रले करिब करिब 10 देखि 20 लाखसम्म कलेक्सन गर्छ, हिजोको तुलनामा अलिक बढी गर्छ। हिजो लगभग 10-15 लाख, आज चाहिँ 15-20 लाखसम्म कमाइ गर्छ कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। यदि तपाईँहरू पल्साको फ्यान हुन्छ भने ह्यासट्याग पल्सा ह्यासट्याग आबाट आमा लेखिदिनु नबिर्सिनु होला। नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। जय नेपाल, जय Nepal cinema. Have a good time, bye bye.